7 महिना जेल बसेर छुटे पूर्व गृहमन्त्री बालकृष्ण खाँड। कांग्रेसका नेता बालकृष्ण खाँड 7 महिना जेल बस्दा पनि 90 वर्षीय आमालाई गराइएन कुनै जानकारी। अनसन बस्न गेटामा पुगेका डाक्टर गोविन्द केसीलाई अवरोध गरियो। सोती हत्याकाण्ड घटना न्याय पाएको भन्दै मृतकका परिवारले गरे काठमाडौँमा धन्यवाद सभा। 14 किलो सुन प्रकरणको छानबिन गर्न बनेको समितिको म्याद थप गरियो। सुर्ती जन्य पदार्थ बेचबिखन गर्न काठमाडौँ महानगरले लगाएको रोक कार्यान्वयन नगर्न आदेश गरियो। आफ्ना नेतालाई जन्मकैदको फैसला सुनाइएपछि राजेन्द्र महतोको आक्रोश। महोत्तरी जिल्ला अदालतको फैसला दुर्भाग्यपूर्ण रहेको छ। सरकारलाई दिएको समर्थन फिर्ता लिएर आन्दोलनमा उत्रन राजेन्द्र महतको आग्रह। संसदका कार्यवाहक महासचिव पाण्डेको नागरिकतामा गडबडी भेटियो। 6 वर्ष उमेर घटाएर 10 वर्ष नागरिकता प्रयोग गरेपछि पुनः पुरानै नागरिकता कायम गरिएको खुलासा। राष्ट्रिय सभा निर्वाचनमा भाग लिन रासोपा बाहेकका 12 दलको आवेदन। राष्ट्रिय सभा सदस्य निर्वाचनमा पनि गठबन्धन कांग्रेसले 10 सीटको दावी गर्ने। ओलीको जन्म घरमा एमाले नेताको फोटो सेसन। एमाले प्रभावकारी ढंगले काम गरिरहेको थियो, षड्यन्त्र गरेर सरकारबाट हटाए भन्दै एमाले अध्यक्ष ओलीको टिप्पणी। उहाँ उदार हुनुहुन्छ, काम गर्न कसैलाई रोक्नुहुन्न भन्दै देउवाका आलोचकलाई प्रवक्ता महतको जवाफ। सरकारले सांस्कृतिक गाउँ बनाउन सुरु गरेको पर्यटन मन्त्री सुधान किराँतीले गराए जानकारी। न्यायिक समिति सदस्य श्रेष्ठलाई कारवाही गर्न पोखराकी उपमेयर मन्जु देवीको माग। 67 करोड़ भन्दा बढी हिनामिना भएको तुलसी सहकारीका उपाध्यक्ष सहित 3 जनालाई धरौटीमा छोडियो। रिपोर्टर्स क्लबका सभापति ऋषि धमला चर्चित पत्रकार व्यक्तित्व उपाधिबाट सम्मानित। विनोद चौधरीको सीजी टेलिकमको लाइसेन्स खारेज भएको जानकारी। नाको निर्णयले प्याराग्लाइडिङ पाइलट आन्दोलित बने। पोखराको प्याराग्लाइडिङ ठप्प। निषेधित क्षेत्र तोडेको आरोपमा भद्रकालीबाट 28 जना नागरिक अभियन्ता परे पक्राउ। नक्कली कागजातको आधारमा भिजिट भिसामा विदेश पठाउने मेन पावर सञ्चालक र कर्मचारी परे पक्राउ। युक्रेनको नियन्त्रणमा रहेका नेपालीको संख्या 4 पुग्यो। युक्रेनले नेपाललाई भन्यो रुसी सेनामा अब नेपाली नपठाऊ। बुटोल धागो कारखानामा 1 करोड़का सामान चोरी भएको जानकारी। र भारतलाई हराउँदै बंगलादेश 19 वर्ष मुनिको एसिया कपको फाइनलमा। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 मक्सिर महिनाको 30 गते शनिबार, यससम्म 2023 डिसेम्बर 16 तारिक। यसैगरी आज मक्सिर शुक्ल चतुर्थी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त, हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौं। 7 महिना जेल बसेर छुटेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडको प्रसंगबाट। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री बालकृष्ण खाँड 7 महिना जेल बसेर शुक्रबार छुटेका छन्। उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाको इजलासले 30 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो। खाँडले आइतबार जिल्ला अदालत काठमाडौँमा 30 लाखको ब्याङ्क ग्यारेन्टी बुझाए। त्यसपछि उनलाई सम्पत्ति शुद्धिकरण र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लगिएको थियो। शुद्धिकरण अनुसन्धान विभागले पनि खाँडलाई 15 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। खाँडले ब्याङ्क ग्यारेन्टी राखेका छन्। अख्तियारले साधारण तारिकमा छोड्ने निर्णय गरेको प्रवक्ता नरहरि घिमिरेको भनाई रहेको छ। अदालत सम्पत्ति शुद्धिकरण र अख्तियारबाट छुटेपछि उनी थुनामुक्त भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीले उनलाई 27 वैशाखमा पक्राउ गरेको थियो। यसैगरी गृहमन्त्री समेत रहिसकेका खाँड 7 महिनासम्म कारागारमा रहँदा पनि उनकी 90 वर्षीय आमा टोप कुमारी खाँडलाई भने यसबारे कुनै जानकारी नगराएको पाइएको छ। बालकृष्ण का दाजु हरिकृष्णले भाइ जेल चलान भएको कुरा आमालाई जानकारी नभएको बताएका छन्। बालकृष्ण घर किन आएको छैन भनेर सोद्धा राजनीति पार्टी र विभिन्न व्यस्तताले नआएको होला भनियो। 90 वर्ष कटेकी आमालाई त्यस्तो कुरा भनिराख्न पनि आवश्यक जस्तो लागेन, त्यही भएर जानकारी दिएका थिएनौ, हरिकृष्णको भनाई रहेको छ। टोप कुमारीका चार भाइ छोरा मध्ये जेठा हरिकृष्ण रहेका छन्। माइला बालकृष्ण, साइला रामकृष्ण रहेका छन्। रामकृष्ण रूपन्देहीको तिलत्तोमा नगरपालिकाको प्रमुख तथा नेपाली कांग्रेस रूपन्देहीको सभापति रहेका छन्। कान्छा श्याम कृष्णले जिल्लामा व्यवसाय गर्दै आएका छन्। बालकृष्ण जेल परेपछि रामकृष्ण भेट्नको लागि पटक पटक काठमाडौँ गइरहन्थे, तर दाईलाई कारागारमा भेट्न गएको कुरा परिवारका सदस्यले टोप कुमारीलाई जानकारी गराएन। कांग्रेसका प्रभावशाली नेता समेत रहेका खाँड नेकपा एमालेका सचिव तथा अर्घखाँचीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य टोप बहादुर रायमाझी, नेपाल सरकारका सचिव टेकनारायण पाण्डे सहित 16 जना जिल्ला अदालतको आदेशमा थुनामा रहेका थिए। पछि पक्राउ परेका सहित 20 जना प्रतिवादी मध्ये उच्च अदालत पाटनले 15 मक्सिरमा 10 जनालाई छोड्न आदेश दिएको थियो भने खाँड सहित 10 जना थुनामै रहेका थिए। खाँडको सम्बन्धमा न्यायाधीशहरूबीच राय बाँझिएको थियो। तेस्रो न्यायाधीशको इजलासमा बिहिबार सुनवाई हुँदा खाँडलाई 30 लाख रुपियाँ धरौटीमा रिहा गर्ने भन्नेमा दुई न्यायाधीशको राय मिलेको हो। आमरण अनसन बस्न गेटा मेडिकल कलेज धनगढी पुगेका चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीलाई संघर्ष समितिले अवरोध गरेको छ। सरकारले विगतमा पटक पटक भएको सहमतिलाई कार्यान्वयन नगरेको भन्दै डाक्टर केसीले हिजो शुक्रबार साँझ बेलुकी 5 बजेदेखि 3 दिन अनसनमा बस्ने घोषणा गरेका थिए। अनसनमा बस्न धनगढी पुगेका उनलाई दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापनार्थ संघर्ष समिति सदस्यहरूले अवरोध गरेका हुन्। डाक्टर केसीले गेटामा शीघ्र स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालन गर्नुपर्ने माग गरेका थिए, तर आफूहरूको माग विश्वविद्यालय भएकाले केसीलाई साथ दिन नसक्ने संघर्ष समितिका सदस्यहरूको भनाइ रहेको छ। रुकुम पश्चिमको सोतीमा ज्यान गुमाएका नवराज विकसहित 6 जनाको हत्या प्रकरणमा उनीहरूका अभिभावकहरूले शुक्रबार काठमाडौँमा धन्यवाद र्याली निकालेका छन्। न्यायको पक्षमा फैसला भएको भन्दै उनीहरूले धन्यवाद र्याली निकालेका हुन्। 2077 जेठ 10 गते आफ्नै प्रेमिकालाई लिन भन्दै जाजरकोटको भेरी नगरपालिका 4 का नवराज विक आफ्ना साथीहरूसँग रुकुम पश्चिमको चौरजहारी नगरपालिका 8 को सोती गाउँमा पुगेको थियो। सोही क्रममा मल्ल थर्की प्रेमिका र नवराजको जात नमिल्ने भन्दै त्यहाँका स्थानीयले प्रतिकार गर्दा नवराजसँगै 20 वर्षीय टीकाराम नेपाली, 19 वर्षीय गणेश बुढा, 18 वर्षीय लोकेन्द्र सुनार, 20 वर्षीय सञ्जु विक र 17 वर्षीय गोविन्द साई मारिएका थिए। उक्त घटनामा संलग्न रहेको अभियोगमा रुकुम जिल्ला अदालतले 24 जनालाई जन्मकैदको सजाय सुनाएको थियो। अदालतको सो फैसलालाई सम्मान गर्दै पीडित परिवारले काठमाडौँमा र्याली निकालेर धन्यवाद ज्ञापन गरेका हुन्। भिरकुटी मण्डपबाट निकालिएको र्याली रत्नपार्क स्थित शान्ति वाटिकामा पुगेर धन्यवाद सभामा परिणत भएको हो। उक्त र्यालीमा पीडितका परिवार, मानव अधिकार कर्मी, दलित अधिकार कर्मी, कलाकार र कानून व्यवसायीहरूको समेत सहभागिता रहेको थियो। उनीहरूले छोरा मरे पनि न्याय मरेन लेखिएको ब्यानर सहित प्रदर्शन गरेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बरामद गरिएको 14 किलो सुन प्रकरणको छानबिनको लागि गठित समितिको म्याद थप एक साताको लागि थप भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयले छानबिनको लागि गठन गरेको प्रमुख भन्सार अधिकृत मणिराम पौडेल नेतृत्वको समितिको म्याद 7 दिन थप गरिएको प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले जानकारी दिएका छन्। समितिले थप काम गर्नुपर्ने देखिएकाले म्याद थप गरिएको छ। उनले भने 21 मक्सिरको राति विमानस्थलमा फ्लाइ दुबईबाट आएका एक व्यक्तिको साथबाट 14 किलो सुन बरामद भएको थियो। ती व्यक्तिको बयानको क्रममा विमानस्थल भित्रै शौचालयमा लुकाउने जिम्मेवारी आफूले पाएको बताएका थिए। छानबिनको क्रममा समितिले 3 जना सरसफाई कर्मचारीलाई पनि पक्राउ गरेको छ। पक्राउ पर्नेमा शेरबहादुर बस्नेत, सुशीला पाण्डे, गणेश चेपाङ रहेका छन्। जिल्ला अदालत काठमाडौँबाट म्याद थप गरेर उनीहरूमाथि अनुसन्धान भइरहेको पाण्डेले जानकारी दिएका छन्। काठमाडौँ महानगरपालिका भित्र सुर्तीजन्य पदार्थ बेचबिखन गर्न लगाएको रोक कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी भएको छ। पाटन उच्च अदालतले शुक्रबार उक्त आदेश गरेको प्रवक्ता तीर्थराज भट्टराईले जानकारी दिएका छन्। जनक पाण्डे र बज्रेश प्याकुरेलको संयुक्त इजलासले श्रीराम टोबागोले दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै महानगरपालिकाको निर्णय तत्काल कार्यान्वयन नगर्न आदेश दिएको छ।
लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले महोत्तरी जिल्ला अदालतको फैसला दुर्भाग्यपूर्ण भएको टिप्पणी गरेका छन्। महतोले प्रेस वक्तव्य जारी गरेर मधेस आन्दोलनको बेला भएको घटनामा पूर्वाग्रही ढंगले मुद्दा दायर भएको र त्यसमाथि गरिएको फैसला दुर्भाग्यपूर्ण भएको उल्लेख गरेका छन्। महोत्तरी अदालतले बिहिबार थमन विक हत्या प्रकरणमा लक्ष्मी महतो कोइलीलाई सफाई दिएर अरूलाई जन्मकैदको फैसला सुनाएको छ। यो फैसलाले मधेसी जनतालाई हारको मनोविज्ञानमा धकेल्ने काम गरेको पनि महतोले उल्लेख गरेका छन्। उनले मधेस आन्दोलनको बेला उठाएको एजेन्डा जहाँको त्यही रहेकाले फेरि आन्दोलनमा उत्रन समेत आग्रह गरेका छन्। महतोले सरकारलाई दिएको समर्थन फिर्ता लिएर संघर्षमा उत्रने निर्णय लिन आफ्ना पार्टी अध्यक्ष महन्त ठाकुरलाई आग्रह समेत गरेका छन्। अधिकार र पहिचानको लागि भएको आन्दोलनलाई दबाउन राज्यबाट प्रपञ्च भइरहेकाले मधेसी मोर्चा र थरूहटका सबैलाई संयुक्त आन्दोलनको लागि उनले आग्रह गरेका छन्। संघीय संसदका कार्यवाहक महासचिव पदम प्रसाद पाण्डेको नागरिकतामा 6 वर्ष उमेर घटाएर 10 वर्ष प्रयोग गरेपछि पुनः पुरानै कायम गरेको पाइएको छ। जिल्ला प्रशासन कार्यालय पाल्पा मार्फत प्राप्त टिप्पणी र आदेश अनुसार उनको पहिलो नागरिकतामा जन्ममिति 2026 असोज 15 गते कायम भएको छ। तर पछि उनले 2066 साल भदौ 8 गते पाल्पाबाटै लिएको अर्को नागरिकतामा जन्म 2032 पुस 26 भएको उल्लेख गरिएको छ। पछिल्लो नागरिकता उनले 10 वर्षसम्म कायमै राखे। त्यस बीचमा उनले लिने तालिम, भ्रमण लगायतका काम गरेको स्रोतको भनाई रहेको छ। 10 वर्षपछि उनले फेरि पुरानै नागरिकता कायम गरेको बुझिएको छ। यो नागरिकता प्रतिलिपि भनेर माग गरिए पनि यसमा केही गडबडी भएको आशंका लागेको छ। जिल्ला प्रशासन कार्यालय पाल्पाका एक अधिकृतको भनाइरहेको छ। उहाँले उक्त नागरिकता प्रयोग गरी लिएको अनुचित लाभबारे सरकारवाला निकायले अनुसन्धान गर्नुपर्ने देखिन्छ। उनले आफ्नो नागरिकता पुरानै कायम गरी पाऊ भनी नयाँ नागरिकता लिएको 9 वर्षपछि निवेदन दिएका थिए। तर त्यसबेला जिल्ला प्रशासन कार्यालय पाल्पाले करिब 6 महिनासम्म उनको निवेदन रोकेर राखेको पनि पाइएको छ। 2066 भदौ 8 गते नयाँ नागरिकता लिएका पाण्डेले 2075 फागुन 30 गते मात्रै निवेदन दिएको जिल्ला प्रशासन कार्यालय पाल्पाको रेकर्डमा उल्लेख रहेको छ। पछि 2076 भदौ 23 गते प्रशासकीय अधिकृत रमा श्रेष्ठको हस्ताक्षरमा पुरानो नागरिकता प्रमाण पत्र रद्द गरेर नयाँ कायम गरेको देखिएको छ। 2075 फागुनमा निवेदन दिए पनि पाण्डेले 2076 भदौ 23 गते पुरानै नागरिकता कायम गरेका छन्। उनले पुरानै नम्बरको नागरिकता कायम गरेका हुन्। उक्त 10 वर्षको अवधिमा उनले 6 वर्ष उमेर घटाइएको नागरिकता प्रयोग गरेको पनि खुलासा भएको छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सहभागी हुन 12वटा राजनीतिक दलले आवेदन दिएका छन्। निर्वाचन आयोगले निर्वाचनमा भाग लिन चाहने दलहरूबाट कागजात सहित आवेदन माग गरेकोमा अन्तिम दिन शुक्रबारसम्म प्रदेश र स्थानीय तहमा जनप्रतिनिधि नरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा बाहेक संसदमा प्रतिनिधित्व गर्ने 12वटा राजनीतिक दलले आवेदन दिएका छन्। अब प्राप्त आवेदनहरू रुजु गरी आयोगले निर्वाचनमा भाग लिन दर्ता भएका दलहरूको सूची सार्वजनिक गर्नेछ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिन आवेदन दिनेहरूमा जनमत पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी, नेपाल मजदुर किसान पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा रहेका छन्। त्यस्तै नेपाल समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी र नेपाली कांग्रेसले पनि राष्ट्रिय सभा सदस्य निर्वाचनमा भाग लिन आवेदन दिएका छन्। आयोगमा सबैभन्दा पहिले जनमतले दल दर्ताको लागि आवेदन दिएको थियो भने नेपाली कांग्रेसले शुक्रबार सबैभन्दा ढिला गरी दल दर्ता गराएको थियो। राष्ट्रिय सभाका 20 जना सदस्यहरूको पदावधि आगामी फागुन 20 गते सकिँदैछ। पद रिक्त हुनुभन्दा 35 दिन अघि नै निर्वाचन गरिसक्नुपर्ने कानूनी व्यवस्था बमोजिम आयोगले माघ 11 गते निर्वाचन गर्न लागेको छ। यसैगरी सत्तारूढ दलबीच राष्ट्रिय सभा निर्वाचनमा पनि गठबन्धन हुने भएको छ। हिजो शुक्रबार नेपाली कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले गठबन्धन गरेर नै राष्ट्रिय सभा सदस्य निर्वाचनमा सहभागी हुनुपर्ने निष्कर्ष निकालेको छ। रिक्त हुने 20 सीट मध्ये 19 सीटको लागि निर्वाचन हुँदैछ। कांग्रेसले 19वटा सीट मध्ये 10 सीटमा दावी गर्ने तयारी गरेको छ। त्यसैगरी पार्टीबाट राष्ट्रिय सभा सदस्य निर्वाचनको उम्मेद्वारको लागि टिकट बाँड्ने जिम्मा कांग्रेसले सभापति शेरबहादुर देउवालाई दिएको छ। 2079 मक्सिर 4 गते भएको संघ र प्रदेशको निर्वाचनमा पनि कांग्रेस, माओवादी, एकीकृत समाजवादी लगायतका दलबीच गठबन्धन भएको थियो। पछिल्लो समय अब निर्वाचन अघि गठबन्धन गर्न नहुने पक्षमा वकालत गर्दै आएको कांग्रेसले अन्तत गठबन्धन संस्कृतिलाई निरन्तरता दिन लागेको बुझिएको छ।
झुलाघाट चिवा भन्ज्याङ समृद्धिको लागि संकल्प यात्राको 16औं दिन नेकपा एमालेको टोली अध्यक्ष केपी शर्मा ओलीको जन्मगाउँ तेह्रथुमको आठराई गाउँपालिका 4 इवा पुगेको छ। ओली नेतृत्वको टोली हिजो त्यही बसेको हो। बिहिबार तेह्रथुम छिरेको एमाले टोली हिजो दिनभर तेह्रथुमको विभिन्न ठाउँमा जनभेटघाट कार्यक्रम गरेर ओलीको जन्मघर पुगेको हो। ओलीको स्वागतमा स्थानीय नेता, कार्यकर्ता र सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। उनले यात्राका सारथीलाई विभिन्न स्थानमा घुमाउँदै आफ्नो बाल्यकालका अनुभव सुनाएका थिए। ओलीको घरमा नेताहरूले फोटो सेसन समेत गरेका छन्। यसै गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले प्रभावकारी ढंगले देश विकासको काम गरिरहेको अवस्थामा षड्यन्त्र गरेर सत्ताबाट हटाएको टिप्पणी गरेका छन्। आठराई गाउँपालिकामा आयोजित सभालाई सम्बोधन गर्दै ओलीले एमाले सरकारले मुलुकमा असाधारण विकासको काम गर्न खोजेकाले षड्यन्त्रपूर्ण ढंगले सत्ताबाट हटाउने काम भएको दावी गरेका छन्। एमालेलाई सरकारबाट हटाए पनि जनतामा प्रभाव विस्थापित गर्न नसकेको र लोकप्रिय पार्टी हुन सफल भएको उनको दावी रहेको छ। ओलीले मिसन 2084 को लागि संकल्प यात्रा आयोजना गरेको र लाखौं जनता सहभागी भएको बताएका छन्। बैतडीको झुलाघाटदेखि मक्सिर 14 गते सुरु भएको यात्रा पुस 1 गते 5 थरको चिवा भन्ज्याङ पुग्ने कार्यक्रम रहेको छ। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले सभापतिबाट पार्टीका क्रियाकलाप सञ्चालन भएन भन्ने कुराको कुनै तुक नभएको बताएका छन्। केन्द्रीय कार्य सम्पादन समितिको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै सभापति देउवाले उदारताका साथ पार्टी चलाइरहेको बताएका छन्। उनले संस्थापन इतर पक्षका नेताहरूले देउवाबाट पार्टी सक्रिय नभएको भन्दै लगाएको आरोपमा सत्यता नभएको बताएका छन्। प्रवक्ता महतले पार्टीको निर्णय अनुसार नै विभाग र भातृ संगठनहरूले पूर्णता पाइरहेको जिकिर गरेका छन्। उनले भने सभापतिको कारणले पार्टी क्रियाशील भएन भन्ने कुरामा कुनै तुक रहेको छैन। उहाँले उदारताका साथ पार्टी सञ्चालन गरिरहनु भएको छ। केन्द्रीय समितिको बैठकमा छलफलको क्रममा पनि कुनै तिक्तताको अवस्था रहेको छैन। उहाँले उदारताका साथ पार्टी पदाधिकारीका साथीहरूलाई पनि काम गर्न दिनुहुन्छ। उहाँको कारणले कार्यक्रम कार्यान्वयन गर्न पाइएन भन्ने कुरामा कुनै सत्यता नभएको महतको दावी रहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले सरकारले सांस्कृतिक गाउँ बनाउन सुरु गरेको बताएका छन्। शुक्रबार सांस्कृतिक संस्थानले आयोजना गरेको ठेट नेपाली सांस्कृतिक कार्यक्रम माटोको गीत उद्घाटन समारोहलाई सम्बोधन गर्दै किराँतीले सरकारले देशका केही ठाउँहरूमा सांस्कृतिक गाउँ बनाउन सुरु गरेको बताएका छन्। उनले एउटा गाउँबाट नेपालको पूरा सांस्कृतिक चित्र देखिने गरी सांस्कृतिक गाउँ बनाउन लागि जानकारी दिएका छन्। मन्त्री किराँतीले लोकगीत, उखान, टुक्का, कथा, मुन्धुम र कैरनहरूमा रहेका कतिपय विषयहरूलाई रेकर्ड गरेर राख्नको लागि मौखिक ज्ञान संग्रहालय बनाउन लागि जानकारी दिएका छन्। त्यस्तै रैथाने विश्वविद्यालयको अवधारणा अघि सारेको पनि उनले बताएका छन्। उनले आफूहरू संस्कृति ऐन निर्माणको लागि अगाडि बढेको पनि दावी गरेका छन्। आर्थिक लेनदेनमा संलग्न आरोपी भावना श्रेष्ठमाथि कारवाही गर्न पोखरा महानगरपालिकाकी उपमेयर तथा न्यायिक समिति संयोजक समेत रहेकी मन्जु देवी गुरुङ सहितको टोलीले माग गरेको छ। शुक्रबार विज्ञप्ति जारी गरी आर्थिक लेनदेन जस्तो घृणित कार्यमा संलग्नलाई कारवाहीको माग गरिएको छ। श्रेष्ठले पोखरा 26 विजयपुर स्थित रबिन कुमार श्रेष्ठ र नवीन कुमार श्रेष्ठ बीचको विवादमा रहेको जग्गा मिलाइदिने भन्दै रबिनसँग 2 लाख रुपियाँ लिएको आरोप रहेको छ। गत शुक्रबार उक्त आरोप आउने बित्तिकै शनिबार उनले न्यायिक समितिको सदस्यबाट राजीनामा दिएकी छिन्। उनले न्यायिक समिति संयोजक मन्जु गुरुङलाई समेत रकम दिनुपर्ने भनेर बार्गेनिङ गरेको भन्दै गुरुङ सहित समितिका सदस्य र कर्मचारीहरूले त्यस कार्यमा आफूहरूको कुनै संलग्नता नरहेको दावी गरेका छन्। समितिका संयोजक, सदस्य, सचिवालयमा कार्यरत कर्मचारी तथा पूर्व कर्मचारीहरू समेतलाई रकम लेनदेन कार्यमा सम्बन्धित रहेको भनी उल्लेख भएको आरोपप्रति आपत्ति प्रकट गर्दछौ विज्ञप्तिमा भनिएको छ। यसअघि मक्सिर 27 गते पनि उनीहरूले आर्थिक लेनदेनमा संलग्न भएकालाई तत्काल छानबिन गरी कारबाहीको मागसहित मेयरलाई निवेदन दिएका थिए। 67 करोड़ भन्दा बढी रकम हिनामिना गरेको आरोप लागेका विराटनगरको तुलसी सहकारी संस्थाका उपाध्यक्ष र सञ्चालक समितिका दुई सदस्यलाई उच्च अदालत विराटनगरले धरौटीमा छाड्न आदेश दिएको छ। बचतकर्ताहरूको रकम हिनामिना गरेको आरोपमा पक्राउ परेका उपाध्यक्ष अनिता गौतम, सञ्चालक समितिका सदस्यहरू सीताराम अधिकारी, आदित्य राज भट्टराईलाई उच्च अदालतले धरौटीमा छाड्ने आदेश दिएको हो। बचतकर्ताको बचत रकम हिनामिना गरेर फरार भएका सहकारी सञ्चालक केदारनाथ शर्मा सहित 8 जना विरुद्ध जिल्ला प्रहरी कार्यालयले मुद्दा दर्ता गरेको थियो। बचतकर्ताहरूको रकम ठगी गरेर शर्मा भागेपछि सहकारीको सञ्चालक समितिको उपाध्यक्ष रहेकी उनकै श्रीमती अनिता गौतम सहित सचिव सबिना नेउपाने र प्रबन्धक मन्दीप खवासलाई प्रहरीले 2 महिना अघि पक्राउ गरेको थियो। पक्राउ परेकाहरू मोरङ जिल्ला अदालतको आदेश अनुसार पूर्वपक्षको लागि कारागार चलान भएका थिए। रिपोर्टर्स क्लब नेपालका सभापति एवं नेपाली रेडियो नेटवर्क र प्राइम टाइम टेलिभिजनका अध्यक्ष पत्रकार ऋषि धमला चर्चित पत्रकार व्यक्तित्व उपाधिबाट सम्मानित भएका छन्। पत्रकारिता क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै नेपाल जेसिसले 50औं राष्ट्रिय महाधिवेशनको अवसरमा सो उपाधि मार्फत पत्रकार धमलालाई सम्मान गरेको छ। पत्रकारिता क्षेत्रमा अमूल्य योगदान गर्दै निरन्तर क्रियाशील रही सबैको लागि अनुकरणीय सक्रियताको साथ लगनशीलताको उदाहरण, सकारात्मक सोच र सहयोगी भावनाका धनी आम युवाहरूले सिक्न लायक नेपाली पत्रकारितामा छुट्टै पहिचान बनाउनु भएका चर्चित पत्रकार व्यक्तित्वको उपाधि सहित उहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गर्दछौं। सम्मान पत्रमा भनिएको छ, नेपाल जेसिसको नेतृत्व परिवर्तन समयमा नै हुने गरेकोमा तारिफ गर्दै धमलाले देशको लामो समयसम्म देशमा नेतृत्व परिवर्तन हुन नसकेकोमा असन्तुष्टि व्यक्त गरेका छन्। साथै अब देश बनाउने र सुशासनको पक्षमा योगदान पुर्याउन सक्ने संस्था नेपाल जेसिस रहेको उनको भनाई रहेको छ। अबको नेतृत्व 50 वर्ष नपुगेका युवाहरूको हातमा हुनुपर्ने पनि धमलाको जिकिर रहेको छ। चौधरी ग्रुप अन्तर्गतको दूरसञ्चार कम्पनी सीजी टेलिकमको लाइसेन्स खारेज भएको छ। विक्रमसम्म 2060 सालमा सीजी टेलिकमले ग्रामीण दूरसञ्चार सेवा सञ्चालनको लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट अनुमति पत्र पाएको थियो। सोही अनुमति पत्र नवीकरणको लागि समयमा नै आवेदन नदिँदा कम्पनीको लाइसेन्स स्वत खारेज भएको छ। दूरसञ्चार ऐन 2053 को दफा 25 को उपदफा 5 अनुसार सीजी टेलिकमको अनुमति पत्र स्वत खारेज भएको छ। प्राधिकरणका एक अधिकारीले नवीकरणको लागि मंसिर 16 गतेसम्म अन्तिम अवधि सकिएसँगै सीजी टेलिकमको लाइसेन्स खारेज भएको जानकारी दिएका हुन्। ग्राहक र सेवा लगायत कुनै कार्य सञ्चालनमा नरहेको कारण यसअघि नै पनि सीजी टेलिकमको लाइसेन्स नवीकरण गर्ने कि नगर्ने विषयलाई लिएर नियामक निकाय अन्यलमा रहेको थियो। पर्यटकीय सहर पोखरामा प्याराग्लाइडिङ उडान ठप्प भएको छ। प्याराग्लाइडिङ कम्पनीहरूले उडाउन पाउने र दर आफै तोक्न सूचना निकालेपछि पाइलटहरूले विरोध गरेका छन्। नेपाल हवाई खेलकुद संस्था नाले बुधबार आफै रेट तोकेर प्याराग्लाइडिङ उडाउन सूचना निकालेको थियो। आजको मितिदेखि सम्पूर्ण बुकिङ सिस्टम खुल्ला गरिएको जानकारी गराउँदै आफ्ना गेस्ट आफै उडाउन र रेट समेत आफ्नो हिसाबले लिन अनुरोध गरिन्छ नाको सूचनामा भनिएको थियो। पाइलटहरूले भने प्याराग्लाइडिङ बजार अस्वस्थ हुने भन्दै मनपरी गर्न नदिन माग गरेका छन्। नाको फ्लाइ बुकिङ सिस्टम खुल्ला गरिएको बारेमा हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र विगतमा पनि यसरी खुल्ला सिस्टमले प्याराग्लाइडिङ सञ्चालन गर्दाका परिणामहरू पहिला नै देखिसकिएको छ उनीहरूको भनाई रहेको छ। यसले प्याराग्लाइडिङ बजार पूर्ण अस्तव्यस्त हुनेछ, सुरक्षा चुनौती समेत बढ्दै जानेछ। अर्को निर्णय नगर्दासम्म सम्पूर्ण पाइलटहरू उडान गर्न असमर्थ रहेका छौं। पोखराको प्रत्येक प्याराग्लाइडिङ उडानको 12,000 रुपियाँ तिर्नुपर्छ। पाइलट क्लबका अध्यक्ष दीपक थापाका अनुसार यो निर्णयपछि रेट घट्ने सँगै अस्वस्थ प्रतिस्पर्धा हुने जानकारी गराएका छन्। काठमाडौँको निषेधित क्षेत्र तोडेको आरोपमा प्रहरीले 28 जना नागरिक अभियन्ताहरूलाई पक्राउ गरेको छ। सरकारले माइतीघर क्षेत्रलाई प्रदर्शन गर्न नपाउने गरी निषेधित क्षेत्र तोकेपछि नागरिकको आफ्नो विरोध प्रदर्शन गर्न पाउने अधिकार कुण्ठित भएको भन्दै अभियन्ताहरूले विरोध गर्दै आएका छन्। त्यही विरोधको क्रममा शुक्रबार अभियन्ताहरू भद्रकालीमा जम्मा भएर माइतीघरतर्फ जान खोज्दा प्रहरीले उनीहरूलाई रोकेको हो। पक्राउ परेकाहरूलाई नेपाल पुलिस क्लबमा राखिएको नागरिक अभियन्ता लेखक सञ्जीव उप्रेतीले जानकारी दिएका छन्। भिजिट भिसामा 300 जना विदेश पठाउने कार्यमा संलग्न मेनपावर सञ्चालक र उनका एकजना कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ। निमा छिरिङ ट्राभल्सका सञ्चालक तथा काभ्रेपलाञ्चोक पाँचखाल नगरपालिका 3 घर भई हाल काठमाडौँ बौद्ध बस्ने 37 वर्षीय मनोज तमाङ लामा तथा रामेछाप दोरम्बा गाउँपालिका 7 घर भई हाल काठमाडौँको गोकर्णेश्वर बस्ने वर्ष 33 का पदम लामालाई पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका सूचना अधिकृत तथा प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिएका छन्। केसीका अनुसार मनोज र पदम नजिकको नातेदार भएको र निजहरूले नक्कली कागजातको आधारमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत कर्मचारीलाई सेटिङ मिलाई प्रति व्यक्ति 40,000 देखि 55,000 सम्म लिई युवा युवतीहरूलाई विदेश पठाउने गरेको खुलासा भएको थियो। युक्रेनी सेनाको नियन्त्रणमा रहेका रुसी सेनामा कार्यरत नेपाली युवाको संख्या 4 पुगेको छ। हालै रुसी सेनामा कार्यरत मोरङ लेटाङका विकास राईलाई पनि युद्धको क्रममा युक्रेनी सेनाले नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। उनीसँग युक्रेनी सेनाको नियन्त्रणमा रहेका नेपाली युवाको संख्या 4 पुगेको छ। युक्रेनले उनीहरूलाई युद्धबन्दीको रूपमा राखेको छ। यसअघि रुसी सेनामा भर्ती भएका बर्दियाका विवेक खत्री, काभ्रेका सिद्धार्थ ढकाल र दाङका प्रतीक पुनलाई युक्रेनले नियन्त्रणमा लिएको थियो। रुसले उनीहरू सबैलाई युक्रेनसँगको युद्धमा लड्न पठाएको थियो। युद्धकै क्रममा युक्रेनी सेनाले विभिन्न समय र स्थानहरूबाट उनीहरूलाई नियन्त्रणमा लिएको छ। युक्रेनले नियन्त्रणमा लिएका रुसी सेनामा कार्यरत 4 नेपालीको विवरण भारतको नयाँ दिल्ली स्थित आफ्नो दूतावास मार्फत नेपाललाई पठाएको छ। दूतावासले उक्त जानकारी पाएपछि परराष्ट्र मन्त्रालयलाई पठाएको छ। युक्रेनले नियन्त्रणमा लिएका 4 नेपाली युवालाई नेपाल फर्काउने नयाँ दिल्ली र जर्मनीको बर्लिन स्थित नेपाली दूतावासले पहल गरेका छन्। यसैगरी युक्रेनले नेपाली युवाहरूलाई रुसी सेनामा नपठाउन आग्रह गरेको छ। युक्रेनले सेनामा भर्ना हुन जाने कार्य तत्काल रोक्न नेपाललाई आग्रह गरेको छ। नयाँ दिल्लीमा रहेको युक्रेनको दूतावासले हामीलाई नेपाली युवा रुसी सेनामा भर्ना हुन जाने गतिविधि तत्काल रोक्न आग्रह गरेको छ। स्रोतको भनाई रहेको छ। नेपाल र युक्रेन बीच मैत्रीपूर्ण सम्बन्ध रहेको कारण यस्ता गतिविधि नरोकिए सम्बन्धमा चिसोपना बढ्नेतर्फ पनि युक्रेनको दूतावासले सतर्क गराएको स्रोतको भनाई रहेको छ। रुस युक्रेन युद्ध सुरु भएपछि ठूलो संख्यामा नेपाली रुसी सेनामा भर्ना भएको अनुमान गरिएको छ। परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागमा मात्र 30 जनाका परिवारले रुसी सेनामा रहेका आफ्ना आफन्तलाई उद्धार गरी फर्काउन आवेदन दिएका छन्। लामो समयदेखि बन्द अवस्थामा रहेको बुटोल धागो कारखानामा 1 करोड बढी मूल्य पर्ने सामान चोरी भएको छ। 2048बाट व्यावसायिक उत्पादन थालेको धागो कारखाना 2064 फागुनदेखि बन्द अवस्थामा रहेको छ। कोरोना महामारीको बेला अस्थायी अस्पतालको रूपमा प्रयोग गरिएको थियो। बुटोल धागो कारखानालाई झण्डै 22 महिना कोभिड अस्पताल सञ्चालन भएर बाहिरिँदा धागो कारखानाका करोड भन्दा बढी उपकरण चोरिएको विषय बल्ल धागो कारखाना प्रशासनले सार्वजनिक गरेको छ। कोभिड अस्पताल लुम्बिनी प्रादेशिक अस्पताल बुटोल मातहत सञ्चालन भएको थियो। धागो कारखानाका आईसीयू, भेन्टिलेटर, जनरल वार्ड बनाइएका र अन्य स्थानमा भूमिगत रूपमा जडान गरिएका फिडर वायर चोरी भएका छन्। धागो कारखानाले उक्त तामाको वायर 1 करोड भन्दा बढी मूल्य बराबरको बताएको छ। बुटोल धागो कारखाना लिमिटेडका कार्यालय प्रमुख टोलराज शर्माले विद्युत सब स्टेशनबाट मेसिन टनेल भित्र बिछाइएका तामाका महत्वपूर्ण उपकरणहरू मध्ये मोटा तारहरू काटेर चोरी गरिएको जानकारी दिएका छन्। बाहिरको मान्छे प्रवेश गरेर चोरी नभएको बताउँदै कार्यालय प्रमुख शर्माले भित्र गएर हेर्दा 1 करोड रुपियाँ बढीका तार काटेर चोरी भएको भेटिएको जानकारी दिएका छन्। भारतलाई हराउँदै बंगलादेश 19 वर्ष मुनिको एसिया कप क्रिकेटको फाइनलमा पुगेको छ। हिजो शुक्रबार भएको दोस्रो सेमी फाइनल खेलमा बंगलादेशले भारतलाई 4 विकेटले हराएको छ। भारतले दिएको 189 रनको लक्ष्य बंगलादेशले 42 ओभर 5 बलमा 6 विकेट गुमाएर भेटाएको हो। टस हारेर ब्याटिङको निम्तो पाएको भारत 42 ओभर 4 बलमा 188 रनमा अल आउट हुन पुगेको थियो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।